बालेन आउँछन् त्यसो भने अगाडि।
बालेन आउँछन् अगाडि, भरोसा पनि उनीसँगै हो मान्छेको।
कुरो यो हो त,
सन्तुलित कूटनीतिक अभ्यास गरे बालेनले।
यदि यो नयाँ सुरुवात हो भनेदेखि स्वागतयोग्य कुरा छ। बालेन पनि अस्तित्वको खोजीमा छन्। रातिसम्म मैले नै बुझाएको थिएँ क्या यो, हे भगवान् यो के भयो नि, ये तो साला होना ही था, अचम्म लाग्छ कि मलाई यसको चरित्र देखेर। त्यो म छक्क परेँ, यो रहेछ केटाहरूको लाइन त। खरानीबाट उठ्यो भने उठ्यो, उठेन भने सक्यो। यो अदालत नभए त वास्तवमा केपी ओली प्राणान्त हुन्थे, तीभित्र देशको पानी खाँदैन थिए उनीहरू, जापानको पानी खान्थे उनीहरू।
शेरबहादुर देउवाको पक्राउ पुर्जीको अवस्था।
5वटा त गम्भीर रोग टिचिङ हस्पिटलले डायग्नोसिस गरेको रहेछ केपी ओलीको। मन्त्री हुने मान्छे पो रहेछ नि ती त। नेता स्वास्नी भनेर जोस दिए अहिले ल्याएर, बेकार भएन, एउटा प्रतिभा ड्यामेज भएन। अहिले अर्जुन नरसिंह केसी 81 वर्ष पुगिसके, त्यो संसदीय दलको नेता भएर के हुन्छ ल भन्नु त, हुन्छ के त्यसमा? कस्ता मान्छे भने नि यो देशका राजालाई मात्रै थाहा रहेछ यिनीहरू के मान्छे हुन् भनेर। चुनावबाट हुँदैन भन्दै बड्डाले यिनीहरूले वाङ खाए, प्रक्रिया नपुर्याइकन यिनीहरूले धरपकड गरेको हुनाले पो त, नत्र भने ओलीलाई जेलबाट बाहिर आउने सहज थिएन। आशिका तामाङ हिजो जसरी चाहिँ खोज खबर गर्थिन्, उनको खोज खबर गर्ने बेलामा त कुट्न आइलाग्छिन् त उनी, अनि यिनीहरूसँग बोल्न सकिन्छ त? अब महावीर पुनलाई नै हामीले एउटा वैज्ञानिकले चाहिँ किताब बेचेर कल कारखाना चलाउनु पर्ने, यिनीहरू चाहिँ 4 करोडको गाडी चढेर हिँड्ने भन्ने सन्दर्भ हाम्रो थियो। सुरेन्द्र केसीले हामीलाई नै देखिसकेन, वैज्ञानिक नै भन्छन्, यिनीहरूलाई त केही भन्नु हुँदैन बाबु। यिनीहरू कस्ता पाखण्ड भनेदेखि अब झापाको जन्मजात नेता, 3 पुस्ते झापा गृहस्थ भएको व्यक्ति ओली, मतदाता नामावलीमा आफ्नो नामसम्म पनि रहेनछ उनको झापामा। शेरबहादुरले त ल विलम्ब गरेर त्यो भयो भनियो, अहिले फेरि अर्को 4 महिना बित्न आँटिसक्यो, एउटा संसदीय दलको नेता चुन्न सक्दैनन् उनीहरू। यसो चारखालमा थुनियो भने यसो गरेर निस्किन्छ त्यो। अन्त काहीँ पनि हेरौँ अपराधी यस्ता हुन्छन्, काहीँ हेरौँ ल अपराधी यस्ता हुन्छन्, हाम्रो यसो भएर के छ भाइ हो। यहाँ नेपालमा कस्तो हुन्छ भने कसैको पनि नाम चम्क्यो भने अरूलाई मन पर्दैन फेरि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, उपसभामुखको विषयमा जुन खालको निर्णय गर्यो रासोपाले, यसलाई कसरी लिनुहुन्छ? श्रम संस्कृति पार्टी र रासोपाको एक खालको समीकरण देखियो उपसभामुखको विषयमा, तपाईँले यसलाई कसरी लिनुभएको छ?
त्यो चाहिँ खेलखालको घानमा पर्यो त्यो विषय। भित्रभित्र खेलखाल चलिरहेको थियो, खेलखाल झेलझाल चलिरहेको थियो, बाहिरकाले त्यसको वस्तुस्थिति बुझेकै थिएन। त्यसपछि यो परिदृश्य आइलाग्यो, बिस्तारै बुझ्न थालिन्छ, त्यसपछि यो साम्य भएर जान्छ।
अलि अलि नबुझिने कुरा भयो डाक्टर साहब, यो अमूर्त जस्तो भयो तपाईँले भनिदिनु भयो भन्न त, तर ठ्याक्कै यो अलि अमूर्त जस्तो भयो, बताइदिनु न अझै कस्तो खेलखाल थियो, कसरी यो यस्तो परिस्थिति बन्यो?
होइन, अनि यहाँ बाहिर चाहिँ खुसबु ओली खुसबु ओली भने यिनीहरूले होइन, खुसबु ओलीमै फोकस थियो नि, राप्रपा कसले भनेर।
खुसबु ओली राप्रपा भन्ने थियो।
कस्ता मान्छे भने नि यो देशका खुसबु कि खुसबु भन्थे। अब त्यो भन्नुपर्ने कारण केही पनि थिएन, किनभने खुसबुको ब्याकग्राउन्ड त्यहाँ पुग्ने त्यति सजिलै त्यो पनि थिएन। खुसबु कि खुसबु भने यहाँ नेपालमा कस्तो हुन्छ भने कसैको पनि नाम चम्क्यो भने अरूलाई मन पर्दैन फेरि, किन यसको मात्रै नाम भनेर पनि डाहा गरिराखेका हुन्छन्। खुसबुको नाम चलेको चलै थियो। त्यसपछि यसलाई औपचारिक निर्णय त पार्टीले गर्नु पर्थ्यो। राप्रपाले निर्णय गर्ने बेलामा बुद्धिमानको दुलैलाई अगाडि बढाए, किनभने यहाँ त खुसबु भन्दैमा कहाँ अगाडि बढिन्छ, कि नेता स्वास्नी हुनु पर्यो कि ब्ला ब्ला भन्न पनि हुँदैन क्या अहिले त फेरि। त्यसपछि चाहिँ बुद्धिमानको वाइफलाई राप्रपाले औपचारिक रूपमा निर्णय गर्यो। मैले सुनेको प्रधानमन्त्रीलाई त्यो नाममा सहज भएन। त्यसो भने को त भन्दा श्रम संस्कृति भन्ने भयो। त्यसपछि यस्तो भएको छ, खेलखाल झेलझालमा यो चाहिँ निस्किन पुगेको परिदृश्य हो।
वास्तवमा स्वाभाविक पनि हो अहिलेको प्रणालीमा यो अस्वीकार गर्नेहरूलाई उपसभामुख बनाउने भन्ने कुरा जुन खेलखाल थियो, प्रधानमन्त्रीले विवेकसम्मतै निर्णय गरेको भन्ने देखियो। यो अब यसो भन्नुहुन्छ कि हुँदैन फेरि?
तर यो अब यही बुझ रातिसम्म मैले नै बुझाएको थिएँ क्या यो, हे भगवान् यो के भयो नि भन्ने लाग्थ्यो।
ज्ञानेन्द्र शाही आइलाग्ने हुन् कि?
खुसबु कि खुसबु भन्थे। अब खुसबु संस्कृतमा चाहिँ शपथ ग्रहण गर्ने भन्ने भयो, संस्कृत
हिन्दू राष्ट्र संस्कृतमा शपथ ग्रहण, प्रदेश खारेज, राष्ट्रपतिको ठाउँमा राजा, यो हो नि त राप्रपाको खुसबुहरूको लाइन त
ला त्यस्तो होइन भाइ, त्यस्तो त्यो पनि होइन। खुसबुहरू त त्यो भनाइ मात्रै हो, उनीहरू जहाँ आउन खोज्दै थिए।
होइन। आम रूपमा सुनिएको चाहिँ त्यो हो नि त, त्यो विचारको प्रतिनिधित्व गर्ने शक्ति हो है यो भन्ने बुझाइ।
त्यसो हो भने त स्पिकरमा किन जाने? स्पिकर भनेको त यो प्रणालीलाई अझ बलियो बनाउने ठाउँ हो नि त।
त्यहाँ गएर अझ बलियो बनाएर ल्याउने, अझ बलियो बनाएर ल्याउने, अहिलेको राजनीति त्यही हो नि।
अनि खोइ मिल्यो त, अनि खोइ मिल्यो। त्यो पनि होइन, राजालाई मात्रै थाहा रहेछ यिनीहरू के मान्छे हुन् भनेर। चुनावबाट हुँदैन भन्थे बड्डाले, यिनीहरूले वाङ खाए।
वङ्काए त्यो बुझेरै भनेको रहेछ।
यिनीहरू राजा कि राजा भन्थे, हिन्दू कि हिन्दू भन्थे, होइन? वास्तवमा यिनीहरू न राजा थिए न हिन्दू थिए। त्यो आवरण मात्रै हिन्दू थियो, आवरण मात्रै राजा थियो।
चुनावले हुँदैन है भन्ने उहाँले जुन वक्तव्य जारी गर्नुभयो, मलाई चाहिँ एउटा आदर्श लाग्यो डाक्टर साहब। किनभने यो देशमा राजनीति कसैले बुझेको छ भने त्यो राजा ज्ञानेन्द्रले नै बुझेको रहेछ जस्तो लाग्छ क्या मलाई अहिले आएर। त्यस्तो निष्कर्ष निकाल्न सकिन्छ यो वक्तव्यलाई हेरेर?
अब त्यस्तो पनि निष्कर्ष निकाल्न सकिँदैन, त्यो उनको आफ्नो बुझाइ हो, होइन? चुनावको त म आफू विकल्प देख्दिनँ थिएँ, अहिले पनि देख्दिनँ, किनभने डेमोक्रेसीकै विकल्प देख्दिनँ कि म। त्यो बेलामा चुनावमा नगएर केमा जाने त भन्ने कुरा आयो, त्यसले अन्यल र अस्थिरता फेरि बढाउँथ्यो, त्यसबाट हामीलाई के फाइदा हुन्थ्यो त? त्यसले त सङ्क्रमण अझ छिप्पिन्थ्यो।
होइन, परिणामबारे पूर्व अनुमान उहाँको जुन थियो त्यो चाहिँ गजबको लाग्यो मलाई, भन्न खोजेको मैले।
अब हो, त्यो चाहिँ फेरि उनको इनडेप्थ बुझाइ भयो फेरि, त्यो चाहिँ उनको बुझाइ
गहिरो बुझाइ हो नि त्यो। यहाँ के हुँदैछ भन्ने कुरा जनतामा, आधारभूत वर्गमा, जनताका बिचमा छौँ हामी, जनताका प्रतिनिधि हौँ हामी, जनताका पार्टी हौँ भन्नेहरूले पत्तो नपाएको कुरा चार घेराभित्रका राजाले त पत्तो पाएकै रहेछ भन्ने कुराले मलाई अलिकति प्रभावित गर्यो।
त्यो चाहिँ ठिकै कुरा हो। किनभने दुर्गाले त पहिल्यै भनेको थियो, तिमीहरू चुनावमा गयो भने केपी ओली लास भएर तिमी बाहिर आउँछौ, अदालत नभए त वास्तवमा केपी ओली प्राणान्त हुन्थे तिमीभित्र ठ्याक्कै।
दुर्गाले भनेको ठ्याक्कै हुबहु हुन्थ्यो त्यो।
5वटा त गम्भीर रोग टिचिङ हस्पिटलले डायग्नोसिस गरेको रहेछ केपी ओलीको। प्रधानमन्त्रीभन्दा अन्य अवस्थामा खुट्टै टेक्न सक्ने स्थिति हुँदैन। त्यसरी उनीहरूले राज्यलाई दोहन गरेका थिए। देशको पानी खाँदैन थिए उनीहरू, जापानको पानी खान्थे उनीहरू, राज्यको ढुकुटीबाट उपचार गराउँथे। त्यस्तो नि त स्थिति त। त्यस स्थितिमा चाहिँ हामी यो जटिल सुरुङभित्र छिरेका थियौँ। अब यहाँबाट निस्किने बहुत सीमित उपायमध्ये एउटा चाहिँ निर्वाचन थियो, त्यसलाई नकार्न सक्दै सकिँदैन थियो। त्यसो गरेको भए थप सङ्क्रमण जान्थ्यो देश, त्यसलाई हामी धान्नै सक्दैनथ्यौँ, मन पर्दैन थियो कसैलाई। यो चाहिँ हाम्रो बाध्यात्मक अवस्था जस्तो मेरो आफ्नै बुझाइ भएको हुनाले म निर्वाचनको विकल्पमा थिइनँ। र निर्वाचनमा यस्तो भयो, धाँधली भयो, गुन्डागर्दी भयो, इत्यादि भयो, पैसा भयो, यहाँ भयो, त्यो भयो भन्ने कुरा पनि कम कमै सुन्यो क्या योचोटि। अब उनीहरू त राजकाजमा बसेका मान्छे हुन्, उनीहरूलाई थाहा होला यो कसरी भयो, किन 4 करोड चाहिँ मतपत्र छापियो भन्ने भन्छन्। उनीहरूले सदर नगरेको बाहेक मतपत्र त त्यहाँ वैधानिक हुँदैन थियो होला। मैले बुझेको निर्वाचन पद्धति त यो हो। उनीहरूले भन्नु पर्यो के थियो त, उनीहरूले सदर नगरेको मतपत्र पनि त्यहाँ गिन्तीमा आएको हो, के हो कुरा? अब हामी त बिचरा किनारामा बसेका मान्छे, लागेको देखेको भनिदिने मान्छे त हौँ हामी। त्यही भन्दा त हामी कत्रो कोपित हुन्छौँ। गोपी कृष्ण कौ, गोपी कृष्ण कौ भनिदिनुपर्छ, त्यो त अहिले त सम्भव छैन। हामी बाँचुन्जेल त मेरो विचारमा त्यस्तो सम्भव छैन होला।
डाक्टर साहब, यो एउटा कुरा हो, कसले कसरी बुझ्छ भन्ने कुरा त उनीहरूको बुझाइको कुरा, उनीहरूको स्वतन्त्रताको कुरा हो, तर यथार्थ कुरा राखिदिने काम बौद्धिकहरूको हो। डाक्टर साहबले लामो समयदेखि यो गर्दै हुनुहुन्छ। अलिकति सकारात्मक रूपमा लिए त्यो श्रीमती अगाडि बढाउने अहिलेका मन्त्रीलाई जसरी बर्खास्त गरे बालेनको क्याबिनेटबाट प्रधानमन्त्रीले, बालेन शाहले जसरी बर्खास्ती गरे, पार्टीले जसरी फिर्ता बोलायो, यसलाई साह्रै राम्रो तारिफ गरे मान्छेहरूले। तारिफ योग्य कुरा हो यो दीपक शाहको बर्खास्ती। श्रीमती लगेर बिमा बोर्डमा राखेपछि विवादित भएका उनीलाई बर्खास्ती नै गरिदिए। योलाई राम्रो कदम हो भने मान्छेले यो राम्रो हो।
अब यसलाई नराम्रो भन्न सक्ने स्थिति पनि भएन, किनभने डे वानदेखि बालेन क्याबिनेटमा यी व्यक्ति विवादित भएर आए, लास्टमा यहाँ आएर फसे। हामीले त हिजोदेखि यो नगर न भन्यौँ, हामीलाई नै झम्टे, दुनियाँका छोरी बुहारी देख्न नसक्ने भने। आखिर त छोरी बुहारीकै मार्फत यो भयो नि त। उता राप्रपाले पनि छोरी बुहारीकै मार्फत स्पिकर गुमाउनु पर्यो, यता ठाकुरले पनि श्रीमतीकै मार्फत आफ्नो क्यारियर चाहिँ डुम बनाउनु पर्यो होइन?
शाह
शाह पर्यो नि त। परेपछि अमर रहेछु नि म मान्छे त, यो नगर भन्ने मेरो कुरो थियो।
त्यो नगर्नेमा सरकार उभिएको हो अहिले। बालेन शाह चाहिँ यो नगर्नेमा उभिएका हुन्।
अब थाहा छैन, तर त्यसरी आयो।
तपाईँको लाइन लिएको बुझियो नि, यसो हो भने त।
अब यो त ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, किनभने जस्तो उनको चाहिँ मेन पावर लगायतमा विवादास्पद छवि भन्ने कुरा सुरुदेखि नै आयो, त्यसपछि यो प्रकरण देखा पर्यो। अब यसको अन्तर्य कसैलाई पनि थाहा थिएन। मैले हिजो ती मन्त्राणीको चाहिँ एउटा साक्षात्कार सुने। यो देशमा भएका बहुतै कम महिला भित्र पर्दी रहेछन्, त्यति क्यापेबल महिला रहेछन् बिचरा तिनी, हामीलाई थाहै भएन। किनभने भित्रभित्रै उनीहरूले तिनलाई अगाडि बढाएको थियो, भित्रभित्रै उनी आफ्नो गोरखधन्दा गर्थिन्। नेपाली सबै डबल स्ट्यान्डर्डका हुन्छन्, सबै द्वैत चरित्र हो नि नेपालीको। अब यिनको त यस्तो ब्रिलियन्ट क्यारियर रहेछ कि थ्रु आउट यिनी लन्डनमा पढेकी रहेछन्, मेडिकल स्टुडेन्ट टपर रहेछन्, यहाँ दुईवटा डिग्रीमा त नेपालमै टपर रहेछन्।
अब कोपमा पनि
अब हेर त बिचरा मन्त्री हुने मान्छे पो रहेछन् ती त, नेता स्वास्नी भनेर जोस दिए अहिले ल्याएर, बेकार भएन, एउटा प्रतिभा ड्यामेज भएन।
यही बेला त्यो नगरेको भए पनि त हुन्थ्यो।
अब हो यसले गर्दा यो विषयमा हामी बोल्न सकेनौँ नि त, बस।
एउटा प्रतिभा ड्यामेज भयो नि त। आखिरी नेताकी श्रीमती हुनुको काममा कारणले एउटा प्रतिभा कोपमा त पर्यो।
अनि अब के रहेछ भने यिनी चाहिँ पूर्ववर्ती सरकारकै पालामा नियुक्त रहेछन् त्यहाँ। यिनको ब्रिटेन आवागमन फ्रिक्वेन्ट रहेछ, बा यिनको पिआर पनि थियो कि नेपाली त गजबको मान्छे हुन्छ नि त, अचम्म लाग्छ कि मलाई यसको चरित्र देखेर। आउने फ्रिक्वेन्ट क्या, अब युके फ्रिक्वेन्ट आउने जाने कस्तो हुन्छ भन्ने कुरा जानेलाई मात्रै थाहा हुन्छ क्या, त्यो रहेछ, केही पनि थाहा थिएन। ब्रिलियन्ट विद्यार्थी रहेछन् नि, डबल डिग्रीमा चाहिँ गोल्ड मेडलिस्ट रहेछन्, यस्तो राम्रो उनको अभिव्यक्ति कि महिलाहरू त्यस्तो पनि बोल्न सक्दा रहेछन् भन्ने कुरा यसपल्ट थाहा पाएँ मैले। के भन्ने रहेछन् ती भनेर मैले ध्यान दिएर सुने। अब आजभोलि सोसियल मिडिया सहज छ नि त, हर्र आइहाल्छ, त्यस्तो यति राम्रो बोल्ने रहेछन् फेरि नि त म छक्क परेँ। अब हेर नेता स्वास्नी भनेर लगेर हालिदिएँ कोपमा। अब 11 चोटि 5 चोटि कतिचोटि हो कुन्नी, यिनी त जुम बैठक गर्दै रहेछन् उहाँबाट, त्यो समिति उहीँ लन्डनबाट। यस्तो रहेछ यिनको कहानी फेरि। अब यिनलाई चाहिँ के हैसियतमा त्यो कमिटीमा के कारणले लगिएको थियो, एउटा कुरा यो हो, यो पनि यसमा कारक हुनुपर्छ क्या, किनभने पूर्ववर्ती सरकारले लिएर आयो नि त यिनलाई त्यो कमिटीमा। त्यसपछि यिनको जुन पोजिसन हो, फ्रिक्वेन्ट मिटिङमा बैठक भएनन्, त्यसकारण यिनी निष्कासनमा परिसकेकी थिइन् भन्ने कुराहरू यहाँभित्र छन्। अब यो त यो कचल्टिएर कसरी रह्यो त यो समस्या? यस यस नो नो हुनु पऱ्यो नि त। अल्झिराखेकोमा अहिले यिनलाई अब के झोङ्क चल्यो, घ्वाप्पै त्यो बोर्डमा जानु पर्यो फेरि। योजनाबद्ध त्यहाँ लगिएको थियो कि बा यो सरकारलाई एक्सपोज गराउनको लागि? यी कुराहरू सब सविस्तारमा बाहिर आएका छन्। अहिले एउटा कुरा चाहिँ के आइरहेछ भनेदेखि यो भयो भने स्वास्थ्य मन्त्रालयले यिनलाई जसरी यस्तो गर्यो यिनीहरू दण्डित हुनुपर्ने कि नभने उनीहरू पनि मेरो विचारमा कुपित हुन्छन् होला। अब कसले के हैसियतमा कसरी यो गराएको थियो त? आखिर सरकार बदनाम भयो यसबाट त, त्यो मन्त्रीलाई पनि यसबाट के फाइदा भयो, ती मन्त्राणीलाई पनि यसबाट के फाइदा भयो, सिङ्गो रासोपालाई यसबाट के फाइदा भयो? के फाइदा भयो त कसैलाई? कसलाई के फाइदा भयो भने एउटा प्रतिभा ड्यामेज भयो, एउटा मन्त्रीले राजीनामा दिनु पर्यो, अब एउटा प्रवृत्ति एक्सपोज भयो, यसबाट कसलाई चाहिँ के फाइदा भयो ल भन्नु त मलाई? यो त कसैलाई पनि कोही पनि यसमा त विन विन छैन, सबै लुजरै लुजर मात्रै देख्छु म यहाँ त।
तर नेताकी श्रीमती, नेताले मन्त्रीले आफ्नै श्रीमती अगाडि बढाएपछि मन्त्रीलाई बर्खास्त गर्नु चाहिँ सकारात्मक कदम हो भन्ने मान्छेले
अब कथा के हो त त्यो चाहियो नि त। यिनको नियुक्ति पुरानो रहेछ, अब यिनको एब्सेन्टिजबाट यो समस्या उत्पन्न भएको रहेछ। यो एब्सेन्टिजलाई चाहिँ अरू हो भने त एक्सनमा गइहाल्ने भयो, यो किन कचल्टेर रह्यो त? उनको उपस्थिति मात्रै भएको भन्ने देखिन्छ यसबाट। हामीलाई केही पनि थाहा थिएन नि त, यी को हुन् भन्ने पनि थाहा थिएन, यिनको प्रकरण के हो भन्ने पनि थाहा थिएन। एउटै कुरा एकैचोटि के थाहा भयो भने नेताले स्वास्नीलाई नियुक्ति दियो, यति नै थाहा भयो
यति यति थाहा भयो, बाहिर यति आयो, यतिले काम पुगिगयो।
बस। यो काम पुर्याउनु डर एकदम डरलाग्दो छ। मैले चाहिँ यति मात्रै भनेको।
ठिक छ डाक्टर साहब, यो मन्त्री कोपमा पर्नु नै थियो, उनलाई पनि यही मौसम यस्तो भएर आयो, यो त्यो उनको नियतिको कुरा पनि होला, अहिलेको परिवेशलाई उनले नबुझेको अवस्था पनि हो। यी दीपक शाह भन्नेले यिनी जे हुनु थियो यी भए भन्ने नै छ आम मान्छेको बुझाइ।
डाक्टर साहबले पनि यसरी नातावाद कृपावाद यो चाहिँ गलत कुरा हो, यस्तो नगर भन्ने खबरदारी थियो। बालेनको वाइ वाइ भएको छ, राम्रै भएको छ। अर्को प्रसङ्ग छ कूटनीतिक अभ्यास। सन्तुलित कूटनीतिक अभ्यास गरे बालेनले विश्व राजदूतहरूलाई छुट्टा छुट्टै भेट्नुभन्दा सामूहिक भेटेर उनले जुन सन्देश दिन खोजे यो एकदम सकारात्मक हो नेपालका लागि भन्छन् मान्छेहरू। त्यो अभ्यासलाई तपाईँले कसरी लिनुभयो, कसरी बुझ्नुहुन्छ डाक्टर साहब? तपाईँ आफै पनि कूटनीतिक क्षेत्रमा समेत कलम चलाएको व्यक्तित्व हुनुहुन्छ, बताइदिनुहोस् न।
अब त्यो त्यसरी नै हो भने त केही पनि खराब छैन मैले देख्दा। अब त्यो कसरी हो थाहा छैन, किनभने राजनीतिमा जे देखिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो देखिँदैन। राजनीति भनेकै त्यही हो। कूटनीतिक राजनीति त अझ बढी त्यही हो। जस्तो अहिले डोनाल्ड ट्रम्पले युद्ध विराम गरे भन्ने कुरा छ नि त, त्यो युद्धको तयारी पनि हुनसक्छ। कूटनीति भनेको चाहिँ त्यो हो। अब हो के त्यसमा डिपेन्ड गर्छ। यदि यो नयाँ सुरुवात हो भनेदेखि स्वागतयोग्य कुरा छ, किनभने गलत अभ्यासबाट हामी आजित छौँ यहाँ, होइन? भित्रभित्र उनीहरू चाहिँ अर्कै तम तयारी गर्छन्, बाहिर अर्कै कुरा भन्छन्, त्यसबाट सिकार हौँ हामी। अब यो एउटा नयाँ सुरुवात हो, यो जसरी देखाइएको छ त्यसरी नै हो भने यो स्वागतयोग्य कुरा हो। अब अन्यथा यसको अन्तर्य नबुझिकन केही पनि कुरा भनियो भने कर्ता हाँस्छन् नि, हामीले यसो गरेको यो पनि एउटा गजबको मान्छे रहेछ भन्दै भने त आफै किन बेकारमा आफ्नो खानु अर्काको गुणगान गाउने भने नि। तटस्थ भावमा बस्नुपर्ने हुन्छ हामीले चाहिँ। यदि यो सत्य हो भने यसमा केही पनि खराबी छैन, तर परिणाम आउन थालिसकेपछि मात्रै, किनभने हामी यस्तो भू राजनीति र यस्तो परनिर्भर देशको रूपमा छौँ, त्यसले हामीलाई एक्लै भेट्ने कि समूहमा भेट्ने कि प्राथमिकतामा भेट्ने कि भनसुन गराउने कि भन्नेमा बाँधेर राखेको रहर कसलाई हुन्छ होला त? अब अहिले हामी कतारमा अप्ठ्यारो परेका, इरानमै थुनिएको छ हाम्रो एउटा बन्धु, अब त्यसलाई चाहिँ हामीले चाहिँ रेस्क्यु गर्नुपर्ने भयो भने सामूहिक भेटघाट गरेर समाधान हुन्छ र? जस्तो यो जोशी भन्नेको कुरा आएको थियो नि त्यति बेला, अब त्यो एउटा जोशीलाई त हामीले रेस्क्यु गरेर ल्याउन सकेनौँ, त्यस्तो हुन्छ अनि हामीलाई। त्यस कारणले कूटनीतिमा सफलता चाहने हो भनेदेखि कूटनीतिक स्ट्रेन्थ चाहियो, त्यो लिडरसिपको स्ट्रेन्थ चाहियो, डिप्लोमेटिक स्ट्रेन्थ चाहियो, परराष्ट्र मन्त्री त्यस्तै हुनु पर्यो, कूटनयिकहरू त्यसरी नै छनौट गरिनु पर्यो, अनि उनीहरूले प्रभाव पार्छन् क्या। अब किसिन्जर भन्थे नि अमेरिकामा, चिनसँगको सम्बन्धको आयामै बदले भन्ने कुरा भयो, नत्र उनीहरू एकअर्कामा हात पनि मिलाउने थिए, यो कम्युनिस्ट हो यसो बोल्नै हुँदैन भन्ने थियो। यी पनि त गिरिजाप्रसाद कोइरालाले कम्युनिस्ट भनेको असभ्य हुन्छ, यिनीहरूसँग बोल्नै हुँदैन, सहकार्य गर्नै हुँदैन यस्तो भन्थे नि त। गिरिजाको त नीति नै त्यही थियो
सभ्य मानिस कम्युनिस्ट हुन सक्दैन भन्थे,
भन्थे नि त, यो थियो। गणेशमानहरू योभन्दा बेग्लै अडानमा उभिएपछि 46को परिवर्तन सम्भव भएको थियो। त्यसपछि काङ्ग्रेस कम्युनिस्ट गठबन्धनका कुराहरू आए। अब अहिले पनि गगन थापाहरूको लाइन त्यही छ, किन कम्युनिस्टसँग हामीले गठबन्धन गर्ने, सहकार्य गर्ने, त्यो हुँदैन भन्ने कुरा छ उनीहरूको। अब यी सब कुराहरू त नाङ्गै छन्। त यो कुरामा चाहिँ अब के कुरा, जस्तो शेरबहादुरको भनाइ के थियो भने योभन्दा अर्को भयो भने हाम्रो अस्तित्वै बचत हुन सक्दैन भन्ने शेरबहादुरको लाइन थियो।
उनको लाइन पुष्टि पनि भयो।
अब अहिले अवस्थाले त्यही कुरा देखायो। अब यो कुरा गगन थापाहरूलाई बा थाहा थिएन कि अब शेरबहादुरको व्यथा कहाँ अर्को केशरबहादुरलाई थाहा हुन्छ र? किन शेरबहादुरको व्यथा त शेरबहादुरसँग नै हुन्छ। यस्ता व्यथाहरूले पनि कति कुरालाई निर्धारण गरिराखेका हुन्छन्। अब अहिले त्यही शाह मन्त्रीको हामीले कुरा गऱ्यौँ नि, अब उनले भनिरहेछन् मैले स्पष्टीकरण दिने मौका पनि पाइनँ। वास्तवमा स्पष्टीकरणको मौका त पाउनुपर्छ नि त व्यक्तिले, तर अब मौसम त्यस्तो छैन।
मौसम त्यस्तो छैन, अहिलेको जनताको चाहना पनि त्यस्तो छैन, मौसम पनि त्यस्तो छैन।
यसबाट सिक्ने भन्दा अर्को हामीसँग विकल्प छैन, सिक्नु पर्यो बास, त्योभन्दा अर्को विकल्प छैन।
सुध्रिने र सिक्ने भन्दा बाहेक अर्को कुरा छैन। तर यहाँ सुध्रिन पनि कोही तयार छैन, सिक्न पनि कोही तयार छैन। समस्या यो छ नि डाक्टर साहब, एमालेको स्थिति त्यस्तै छ। के देख्नुहुन्छ, एमाले सुध्रिने र सिक्ने ठाउँमा छ त अहिले नेकपा एमाले?
उनीहरू त अहिले पनि उनीहरूमा उनीहरूको यदुवंशी नै, उनीहरूको सकिने नै बाटो हो।
यदुवंशी लडाइँमा छन् त अहिले पनि एमाले।
अब किनभने यो सबै एमाले जनहरूकै अपरिपक्वताले आइलागेको भ्याउलो हो नि त। मेरो स्थिति के भइसक्यो जनमानसमा भन्ने कुरा ओलीलाई नै थाहा भएन छ।
यिनीहरू कस्ता पाखण्ड भनेदेखि अब झापाको जन्मजात नेता, तीन पुस्ते झापा गृहस्थ भएको व्यक्ति ओली, मतदाता नामावलीमा आफ्नो नामसम्म पनि रहेनछ उनको झापामा। भक्तपुरमा किन ओली कुटी ओली कुटी, अर्को दरबार अर्को दरबार भन्थे बिचरा। उनीहरूको त झापालाई त उनीहरूले बिन मात्रै बनाएको रहेछ, डस्टबिन। सुइँ जाने, डाङडुङ गर्ने, घ्वाप्प जित्ने, आउने, प्रधानमन्त्री भइहाल्ने। अनि यता साली, यता सालो, उता भान्जो, उता ज्वाइँ, उता सङ्ग्रौलो, उता खरेल, उता पर्साई, उता ओली गर्ने, रजगज गर्ने, यो रहेछ केटाहरूको लाइन त। अब यस्ता मान्छे कसरी सुध्रिन्छन्? सम्भवै छैन।
जसरी बादलको नेतृत्व पचाउन एकदम गाह्रो भएको छ एमालेमा, के समस्या हो डाक्टर साहब? विचारको समस्या हो कि प्रवृत्तिको समस्या हो कि? अब खान्ते पिन्ते पनि सकिएको बालेनले रासोपाले कब्जा गरिदिएको, अब अहिलेको लडाइँ चाहिँ के को हो त्यहाँभित्र?
अहिलेको लडाइँ त अस्तित्वको लडाइँ हो। बालेन पनि अस्तित्वको खोजीमा छन्, ओलीहरू पनि अस्तित्वको खोजीमा छन्। कति बेर कहाँ पुगिने हो केही पनि ठेगाना छैन नि। बादनमाथि पनि दुई तिनवटा मुद्दाहरू भए, छोरामाथिसम्म मुद्दा आइलाग्यो, भोलि स्वास्नीमाथि पनि मुद्दा आइलाग्ला। कसरी त्यो मुद्दाबाट बच्ने त आफू भन्ने अस्तित्वको यो खोजी हो। अब यो कुरा ओलीमा पनि छ। त्यसपछि त्यो अस्तित्वको खोजी गर्नेहरूका बिचको यो गठजोड हो। योभन्दा अर्को बाटोबाट अस्तित्वको रक्षा नै सम्भव थिएन त्यहाँ। जस्तो ओली किन चाहिँ यस्तो प्रतिकूल अवस्थामा पनि अधिवेशन गर्ने, पुनः नेता हुने, पुनः उम्मेदवारी दिने, के अर्थ थिएन नि त। तर त्योभन्दा अर्को बाटोबाट उनको अस्तित्व रक्षा हुन सक्दैन त्यो भन्ने भ्रम उनमा थियो। प्रक्रिया नपुर्याइकन यिनीहरूले धरपकड गरेको हुनाले पो त, नत्र भने ओलीलाई जेलबाट बाहिर आउने सहज थिएन। अब प्रक्रिया नपुगिकन धरपकड गरिदिए, अब अदालत थियो त्यहाँ, त्यसको निगाहले उनी अहिले बालकोट पुगेका छन्, तर भोलि के हुन्छ थाहा छैन। त्यही अन्यलताले भन्नु पऱ्यो उनीहरू यो धन्दा गर्दैछन्। त्यस कारण मैले हिजै भनेको थिएँ, तिमीहरू यो नगर न, हात उठाओस् जो अस्ति नै नरसंहार भयो। हामीले जानेर यो गरौँ भनेर यो गरेको होइन, गर्दा गर्दै यस्तो हुन पुगेको छ। सिङ्गो जीवन हामीले परिवर्तनको लागि समर्पण गऱ्यौँ, तर हाम्रो जो कार्यशैली हो त्यसपछिको अन्तरालमा त्यसलाई हामीले उचित व्यवस्थापन गर्न नसक्दा यो सङ्कट आइलागेको छ। क्षमा प्रार्थी छौँ, नेक्स्ट जेनेरेसनले अब हाम्रा कमजोरीहरूको पूर्ता गर्नेछ, ती कमजोरी हटाएर जनतासँग मिलेर काम गर्नेछ भनिदिएको भए ओलीको वाहवाही यति भइहाल्थ्यो नि। तर त्योबाट हुँदैन कि योबाट मात्रै अस्तित्वको रक्षा हुन्छ कि भन्ने भ्रम उनीहरूको दिमागमा चढ्यो। तर त्यहाँबाट पनि सम्भव थिएन, किन जनता हेरिरहेको थियो। जनताले उनीहरूलाई दण्डित गरिदिइसकेपछि उनीहरू किम कर्तव्य छन्। अब व्यथाले च्याप्छ, राज्यले च्याप्छ, इष्टमित्रले छोड्छन्, आफन्तहरू आउन छोड्छन्। एक्लो मान्छेलाई, शक्तिहीन मान्छेलाई आइलाग्ने कुरा यिनै होइनन्, तिनै कुरा हुन्छन् अब त्यहाँ।
ठिक छ डाक्टर साहब, यो एमालेको एउटा कुरा भयो। अब नेपाली काङ्ग्रेसको पोजिसन चाहिँ के हो? काङ्ग्रेस समानान्तर गतिविधिमा छ। समानान्तर गतिविधिका एकजना सभापति दम्पति पक्राउ पुर्जी जारी भएको छ शेरबहादुर देउवा दम्पतिलाई। यता एउटा चुनाव हार्दैमा हामी डराउँदैनौँ, पछि हट्दैनौँ भन्दैछन् गगन थापा, हामी फेरि उठ्छौँ भन्न चाहन्छन् उनी। के देख्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रको अवस्था, शेरबहादुर देउवाको पक्राउ पुर्जीको अवस्था, यो हेर्दा काङ्ग्रेसभित्र के देखिन्छ?
अब शेखरले नै भन्दै गरेको स्थिति छ, हाम्रो काङ्ग्रेस एमालेको चाहिँ अचम्मको शैली भयो, एकअर्कामै हामी अहिले पनि लड्न लडाउनुमा रमाइराखेका छौँ। अब काङ्ग्रेसकै कुरा गर्ने हो भने त यस्तो अवस्था छ, पार्टी चाहिँ 20 सिटमा आइसक्यो, त्यो 20 सिटको संसदीय दलको नेता को हुने भनेर उनीहरू यदुवंशको लडाइँ लडिरहेछन्। त्यसकारण मैले काङ्ग्रेस एमालेलाई र मधेसवादी दलहरूलाई चाहिँ भनिदिएको के भने, बेटर तिमीहरू यसरी जग हँसाउनुभन्दा स्वयंलाई विघटन गरिदेऊ। हामी विघटित भयौँ, अब यही विघटनका बिचबाट जे मुद्दा काङ्ग्रेस एमाले माओवादीले हिजो उठान गरेको हो त्यो मुद्दालाई पिकअप गरेर दोस्रो पिँढीले गर्छ भने गरोस्, तर हामी चाहिँ विघटित भयौँ भन्नुको विकल्प म यिनीहरूसँग देख्दिनँ, अर्को कुनै उपाय छैन। किनभने अब अहिले अर्जुन नरसिंह केसी 81 वर्ष पुगिसके, त्यो संसदीय दलको नेता भएर के हुन्छ ल भन्नु त? हुन्छ के त्यसमा? न प्रधानमन्त्री भइन्छ, न मन्त्री भइन्छ, न अब बालेनले भ्रष्टाचार गर्न दिन्छन्, न विदेश भ्रमण गर्न दिन्छन्। त्यो संसदीय दलमा हुन्छ चाहिँ के त? मरिहत्ते छ उनीहरूको।
अब म के भन्थेँ गगन थापाहरूलाई भने, 4 महिनासम्म विशेष अधिवेशन गर्ने कि नियमित अधिवेशन गर्ने कि आकस्मिक अधिवेशन गर्ने कि भनेर लड्दा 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 गरे। 4 महिनापछि उनीहरू विशेष अधिवेशनमा आइसके, ढिलो भइसकेको थियो। यो हाल भयो। अब अहिले फेरि शेरबहादुरले त ल विलम्ब गरेर त्यो भयो भनियो, अहिले फेरि अर्को 4 महिना बित्न आँटिसक्यो, एउटा संसदीय दलको नेता चुन्न सक्दैनन् उनीहरू, भनेपछि व्यथा त पुरानै रहेछ नि त।
पुरानै अझ जटिल क्रोनिक अझ भन्ने देखियो।
त यसको उपाय भनेको स्वयंलाई विघटन गर्ने, खरानीबाट उठ्ने। एउटा के पंक्षी एमाले भनेको त्यो पंक्षी हो भन्थे क्या प्रदीप गेवाली, सिस के थियो त्यो पंक्षीको नाम?
यस्तै के पंक्षी हो त्यो पंक्षी विशिष्ट खालको।
हो त्यो पंक्षी हो एमाले, खरानीबाट, त्यो पंक्षी चाहिँ खरानीबाट उठ्छ अरे क्या। त्यही खरानीबाट उठ्यो भने उठ्यो, उठेन भने सक्यो यो मैले देख्दाखेरि। किनभने उनीहरूले जे कुकर्म गरे राजनीतिको नाममा, छोरी बुहारी स्वास्नी बाद नै त्यो कुकर्मको जड थियो। गणेशमान जस्तो व्यक्तिको घरमा आगजनी हुनु, केपी ओलीले लखेटिनु, दुत्कारिनु, थुनिनु, त्यति दण्डनीय मान्छे जति भयो त्यति दण्डनीय थिएनन्, तर उनीहरूको कुकर्म योभन्दा बढी दण्डनीय हुने खालको थियो। त्यति पनि थाहा नपाउनेले त्यत्रो राजनीतिक यात्रा कसरी गरे होला म छक्क परेँ। उनीहरू त समाज बदल्न आएका मान्छे थिए नि त।
यी के थाहा पाउँथे के पाउँदैनथे भन्ने त राजाको वक्तव्यले सबै भनिरहेछ नि डाक्टर साहब। कति अन्तर छ त्यहाँ, यी कहाँ थिए, राजाले कति बुझाइराख्थे यिनीहरूको परिणामबारे भन्ने कुरा चाहिँ त्यही विज्ञप्ति नै काफी हुन्छ भन्ने लाग्छ क्या मलाई। यी दलहरूले फर्की फर्की त्यो विज्ञप्ति पढ्नुपर्छ भन्ने लाग्छ क्या मलाई। तर अब यसो भन्दा फेरि राजावादी भएछ यो झोले भनिहाल्छन्, अब त्यता फेरि राजावादी आफ्नै तालका छन्, अब यतातिर पनि नजाउँ डाक्टर साहब।
ए कुरै गर्नु भएन।
तर यो पछिल्लो समय नेताहरू कोपमा पर्दैछन् जसरी, यहाँ प्रतिशोध छ कि उनीहरूको कर्म हाबी भएको छ? अब महरा फेरि महराको व्यथा बल्झियो, अब महरा फेरि जेल पुग्ने सम्भावना लगभग निश्चित छ, किनभने ठुलो बिगोमा उनी तानिँदैछन्। कृष्णबहादुर महरा भेप प्रकरणमा फेरि उनको मुद्दा बौरिएको छ। अब शेरबहादुर पक्राउका डरले दम्पति बाहिरै छन्, आउन सकेका छैनन्। यसैलाई पूर्वाग्रह हो भन्दै हिँडेका छन् एक थरी मान्छेहरू, अर्का थरीले होइन यो उनीहरूको कर्मको फल हो भनिराखेका छन्। सच्चाइ के हो डाक्टर साहबले देख्दा?
सच्चाइ चाहिँ के हो भने राज्यका संरचनाहरूमा जुन किसिमको पूर्वाग्रहपूर्ण र राजनीतिक तरिकाले कदम चाल्ने दुष्प्रवृत्ति आदि थियो, त्यो अख्तियार भने पनि, विशेष अदालत भने पनि, सर्वोच्च अदालत भने पनि, अन्य अदालत भने पनि, निर्वाचन आयोग भने पनि, हरेक ठाउँमा यो कुरा उनीहरूले, किनभने उनीहरू चाहिँ प्रायोजित पात्रहरू थिए, ती पदहरू किनेर लोकसेवा आयोग भन्ने पनि कुरा त्यही हो, युनिभर्सिटीको कुरा पनि त्यही हो, समयमा नतिजा ननिकाल्ने, त्यसका विज्ञहरू चाहिँ पारदर्शीपूर्ण तरिकाले छनौट नगर्ने अनि नाङ्गो ढङ्गले पक्षपात गर्ने क्या त्यहाँभित्र। अब त्यही अख्तियार भनौँ न, अब अख्तियारको प्रमुखमाथि नै कत्रो आरोप छ, त्यही निर्वाचन आयोग गलत गर्दा गर्दै पनि सही हो भनिदिन्छ, त्यही चिज अदालत पुग्छ अनि उसले प्रायोजित तरिकाले चाहिँ सेटिङमा फैसलाहरू निकालिदिन्छ। होइन भने महरा त पटक पटक विवादमा आइराखेका छन् नि, त्यत्रो तहको नेता त्यस्तो भनेको त जाब सुन एउटा कम्युनिस्ट नेताले स्वयंलाई सुनमा जोड्ने स्थितिमा पुर्याउनु भनेको त त्योभन्दा घिनलाग्दो पनि केही कुरा हुनसक्छ र? यौनमा, सुनमा, भ्रष्टाचारमा, सुविधामा, ची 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 ची, रक्सीमा, जुवामा।
रक्सीमा, जुवामा ताल तालका देखा पऱ्यो नि डाक्टर साहब। बाबु के अरे यी महरालाई मात्रै के भन्ने, प्रचण्डका घरमा रक्सीको गोदाम डढेको देखियो, विचित्र रहेछ नि।
अब कम्युनिस्ट भनेका छन् उनीहरूले आफूलाई। धन्न मैले 52मा
पैसा र रक्सीको गोदाम डढो प्रचण्डकामा। अब छानबिन गर्दैनन् सुदन गुरुङ, खालि त्यो दीपक खड्कालाई मात्रै समातेर घिसाइरहेछन्, के गरे हो फेरि?
गरिब त्यही छ, त्यसलाई जो होचो त्यसको मुखमा घोचो त त्यो दीपकको कोही छैन बिचरा।
उनी आफै उद्योगी हुन्, फेरि उनका घरमा 2-4 करोड हुनु स्वाभाविक हो, बरु व्यवसायी हुन्, हुन्छ कि हुँदैन फेरि आइलागिहाल्छन्।
हुँदैन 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 भन्नै हुँदैन।
प्रचण्ड नाक फुलाएर सदनमा हिँडिरहेछन्, यो के कायदा हो अहिलेको सरकारको भन्ने पाटो यता पनि छ। तर डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ यो परिवेशमा?
होइन, म त अहिले पनि यही कुरा भन्छु, अब प्रजातन्त्रको चाहिँ उचित, त्यसमा समुचित प्रयोग गरौँ हामी। हाम्रो समाज आदर्शमा हिँडिदिएन, राजनीतिले हामीलाई परिणाम दिएन।
हामी कहाँ समृद्धि र सुशासन, समृद्धि नभएपछि सुशासन हुँदैन। देख्यौँ नि हामीले पाटनमा हेर, ती दुई भाइ होनार छोरा कसरी अनाकमा ज्यान गयो त।
अनाकमा ज्यान गयो, गल्ती भयो, माफी पाउँ, माफी माग्न गएका थिए उनीहरू, काटेर मारिदियो एउटा।
यहाँ छ क्या हाम्रो समाज, चरित्र हत्या भयो।
गल्ती भयो भनेर महसुस गरेर जाँदा पनि मान्छे मारिन्छ यहाँ, त्यस्तो स्थिति भयो अहिले।
कलकलाउँदा हेर दुईटा जम्मा उनीहरूको पुस्ताउनी नै त्यति रहेछ।
साह्रै साह्रै अप्रिय घटना भयो त्यो।
यस्तो अवस्था छ। अनि दण्डहीनताले यस्तो भयो, अराजकता भयो, द्वेष बढ्यो।
मैले प्रहरीका एकजना अधिकारीसँग कुरा गरेको थिएँ, त्यो अपराधीमा त्यो घटना घटाए बापत अलिकति पनि पश्चाताप छैन अरे।
अब त्यो महरालाई छ त, ओलीलाई छ त, त्यहाँबाट उत्पन्न भएको यो अपसंस्कृति हो नि। एउटा भ्रष्ट नेतो जो 4 वर्ष भ्रष्टाचार बापत जेलमा छ, निस्किँदाखेरि कति केजीको माला लाएर निस्किन्छ भनौँ त? भित्र बसी बसी किन स्वास्नीलाई चुनावमा पठाउँछ र मन्त्री बनाउँछ? त्यो अर्को भ्रष्टाचार काण्डमा मुछिन्छ, तर उसलाई पश्चाताप छ र अनि त्यसलाई पश्चाताप हुन्छ। ऊ त अलिकति आपराधिक मनस्थितिको नभइकन कसरी त्यो गर्छ र? मुक्कामुक्की गर्नु, हात यताउता दाउरा साउरा गरेको भए पनि एउटा कुरा, लौरो दाउरा गरेको भए पनि, अब छुरी नै हान्ने भनेको त खतरै भयो नि, गोली सरह नै भयो त्यो त।
छुरी नै हान्ने चाहिँ गोलीभन्दा डेन्जर हो डाक्टर साहब, त्यो त नजिकबाट प्रहार हो नि, डेन्जर कुरा हो त्यो।
अनि त भनेपछि कसैलाई पनि कोही मान्छे जस्तो चारखालमा थुनियो भने यसो गरेर निस्किन्छ त्यो। अन्त काहीँ पनि हेरौँ अपराधी यस्ता हुन्छन्, काहीँ हेरौँ ल अपराधी यस्ता हुन्छन्, हाम्रो यसो गरेर के छ भाइ हो?
त्यो निस्केपछि समाज थोरथोरी भरे मार्ने हो कि आएर भन्ने डर
समाज थुरथुरी हुनुपर्छ, मार्ने हो कि। त्यो एउटा रिगल कि के भनेको थियो नि नेपालगञ्जको, 50वटा गाडीको काफिलाबाट दाइ जय नेपाल भन्दै थिए उनीहरूलाई।
हो।
अनि के हो त्यसपछि यस्तो भएको छ। गलत गरेपछि समाजले पनि सामाजिक रूपमा उसलाई दण्डित गरिदिने यो शैली हामीसँग भएन। कुन चाहिँ भ्रष्ट यस्तो होला जसको शिर निहुरेको होला यो देशमा भनौँ त ल, त्यसपछि यस्तो भएको छ।
एकजना जेपी गुप्ताले शिर निहुराएको देखियो डाक्टर साहब, मैले देखेको एउटा मान्छे हुने हुन्।
अब
उनी ममाथि गलत आरोप लाग्यो भन्ने छ उनलाई, तर उनी आफूमा वैचारिक र राजनीतिक चेत बलियो हुँदाहुँदै पनि सन्यास लिए राजनीतिबाट, लज्जाबोध गरेको देख्छु क्या म। जेपी गुप्ताले अलिकति नैतिकता देखाए भन्ने लाग्छ।
होइन, त्यस्ताको चाहिँ त्यो के कानुनी व्यवस्था, त्यस्ताको टाउको जस्तो अब गोविन्दराज जोशीको कुरा पनि त्यही छ, खुमबहादुर पनि लगभग त्यही थियो, धर्मको नाममा पछि पुनर्गठित हुन खोज्दै थिए, पार लागेन।
त्यही छ
चिरञ्जीवी वाग्ले पनि समाजमा बाहिर देखा पर्दैन। अनि गोविन्दराज यो जयप्रकाशको त्यो भ्रष्टहरूको चाहिँ त्यस्तो कानुनी प्रबन्ध रहेछ क्या त्यहाँ, त्यो खोटो सिक्का हुँदो रहेछ क्या, त्यो उनीहरूलाई थाहा रहेछ। अब हामीलाई त जसले जे गरे नि हुन्छ, जसो भने नि हुन्छ, जे बोले पनि हुन्छ भन्ने हो नि त हाम्रो अभ्यास त।
होइन, अहिले मात्रै हो त्यो, जे गरे पनि हुन्छ चाहिँ अहिले आयो, भ्रष्टै भए पनि माला लाउने चाहिँ अहिले आएको हो। कम्तीमा त्यो लेभलका नेताहरूले आफूमाथि कलङ्क खालको आरोप लागिसकेपछि एउटा नैतिक मूल्य चाहिँ कायम गर्न खोजेको देखिन्छ क्या।
यहाँको अचम्म रहेछ कि एउटा प्रकरण आएको थियो, नागरिकता सम्बन्धी थियो, अंशियारीको लागि एउटा मान्छेले चाहिँ घरमा काम गर्ने केटीलाई जबरजस्ती नागरिकता, मै आमा हुँ मै बाबु हुँ भनेर जबरजस्ती नागरिकता दिलाएछ। फैसला अदालतले त गरिदियो, तर उनीहरूलाई कुनै कारबाही छैन। अचम्मको छ क्या यहाँ। अब यही कुरा गर्नाले अब रवि लामिछानेलाई कति तकलिफ दिए त यिनीहरूले, यही त कुरा थियो नि। हेर्नु त सबै अहिले सबै राजनीति रवि लामिछाने वरिपरि घुमिरहेको छ होइन, प्रकरण यही नागरिकताको थियो।
सबै अहिले रवि लामिछानेका ढोकामा उनले भेटेनन् भने उनको अर्को सूत्र लाएर भए पनि त्यहाँ पुग्ने, दलका नेताहरू अनेक सूत्र लाएर तपाईँको रविकामा पुग्ने, कुमार बेनकामा पुग्ने धन्दा सुरु भएको छ। प्रचण्डले चाहिँ आफूलाई बचाइ पाऊँ भनेर 3 खेप ढोगिसके भन्ने सुन्छु म।
अब यी त ढोकेहरू हुन्, एकपल्टको नेपाली सधैँको नेपाली भनेको यही हो।
यस्तो छ डाक्टर साहब अवस्था। पुष्पकमल दाहाललाई दाहाल अहिले मलाई पक्राउ नगरिदिनु पर्यो, अनुसन्धान ममाथि चाहिँ नहोस् भनेर अनुरोध गरेर रवि लामिछानेकामा पुगेपछि उनी अहिले पक्राउ परेका छैनन् भन्ने सुन्छु म।
त्यो हो भने त यो पकडाको खेलै बन्द गरे भएको नि, मेरो विचार यो सम्भव छैन। बालेन आउँछन् त्यसो भने अगाडि,
बालेन आउँछन् अगाडि, भरोसा पनि उनीसँगै हो मान्छेको,
कुरो यो हो त।
भरोसा पनि बालेनसँगै हो।
त्यस कारणले पार लाग्दैन। यसो भन्दैमा कोही पनि बच्छ भन्ने कुरामा म भरोसा गर्दिनँ। सबैले चाहिँ दण्डितै हुनुपर्छ, किनभने यिनीहरू दण्डनीय हुन् भन्ने चाहिँ अहिले सामाजिक अवधारणा छ। काहीँ जाँदैमा कसैलाई ढोग्दैमा यी चाहिँ ढोगवादीहरूले उन्मुक्ति पाउँछन् भन्ने कुरा यिनीहरूले कल्पना नगरेको राम्रो। एकपल्ट फेस गर्नुपर्छ यिनीहरूले, कि देउपाको जस्तो भाँसिनु पर्यो, होइन भने एकचोटि फेस गर्नुपर्छ ओलीको जस्तो।
यिनीहरूका बाहिर लगेका सम्पत्ति समेत फिर्ता ल्याउने एक्सर्साइजमा सरकार लागेको छ भन्ने अहिले सुन्नमा आयो। स्विजरल्यान्डका राजदूतसँग चाहिँ गृहमन्त्रीले कुरा नै गरे यो विषयमा भन्ने कुरा पनि हामीले सुन्यौँ। यो कतिको सम्भव छ डाक्टर साहब? राज्यले पहल गर्दा सम्भव हुने कुरा हो यो कि असम्भव छ? यो बाहिरबाट भएको सम्पत्तिको विवरण ल्याउने र यो अनुसन्धान गर्ने कुरा कतिको सहज छ अहिले हाम्रा लागि?
अहिलेसम्म चाहिँ त्यसको सहजता पुष्टि भएको छैन। बीजेपीले पनि यही नारामा आफूलाई सत्तामा लगेको थियो, पछि त्यसैमा ऊ हेलिएर गयो। अरू कतिपयले प्रोपर्टी फ्लाइट गरे, त्यसलाई फर्काएर ल्याउन सम्भवै भएन क्या। मैले देख्दा सम्भव छैन। अब दुबईमा पनि हाम्रो प्रचण्डको नामै लिएर भनेको थियो नि त प्रकाण्डहरूले, 41 अर्बको कुरा
41 अर्ब परिवारै लिएर गएका थिए उनी, त्यो पैसा ल्याउन सकेनन्।
त्यो खेलसँग जोडिएको भनेर हामीहरू सुन्थ्यौँ। लेमेन अन्डरस्ट्यान्डिङ सामान्यता सम्भव छैन। ल्यायो भने हामीलाई प्रसन्नता नै हुनेछ, ल्याउन् हाम्रो शुभकामना।
डाक्टर साहब, मलाई नै सूचना छ प्रचण्डको ठुलो रकम खाने एकजना साहु जसले प्रचण्डको फोनै उठाउँदैनन् अहिले र प्रचण्ड तनावमा छन्।
होइन, त्यो त दुर्गाले पनि पटक पटक भनि नै रहेको छ, योसँग यति छ, योसँग यति छ, योसँग यति छ, रानी ऐश्वर्यको पैसा योसँग छ, धीरेन्द्रको पैसा योसँग छ त भनेको भनै छ नि त। तर धरपकडमा अरू कोही पर्छ।
मसँग त सम्पत्ति नै छैन भए पुष्टि गर्नु भन्दैछन् प्रचण्ड। राज्य लागेपछि कतिसम्म झिक्न सक्छ त्यो भोलिका दिनमा देखिएला, तर उनीबाट मोटो रकम लिएको एकजना मानिस अहिले उनको फोन उठाउँदैन। त्यस्तो स्थितिमा पनि छन् पुष्पकमल दाहाल।
त्यसो भने सम्पत्ति शुद्धिकरणमा त्यही भाटे कारबाहीमा पर्छ त्यसो भने, किनभने राज्यमा बसेका मान्छे हुनु त प्रचण्ड जे भए पनि सहज चाहिँ छैन पचाउनलाई। अर्काको खाएर भाग्नेहरूलाई सहज छैन, कि देवस्व लाग्छ कि राजस्व लाग्छ, तर लाग्छ।
त्यो अर्काको होइन, राज्यकै हो। राज्यको सम्पत्ति लुकाउन खोज्दा अर्काकोमा पुग्यो, अहिले फोन उठाइदिँदैन, राज्य आफ्नो हातमा छैन, उनलाई तनाव छ प्रचण्डलाई। तैपनि सानसिकन लाएर असल उपर गरे भने त्यो पनि देखिएला, सुदन गुरुङले कति सघाउँछन्। यो एउटा कुरा भयो डाक्टर साहब। हामी कुराकानीको अन्तिम चरणमा छौँ। मैले यो कुरालाई अर्कातिर बराल्नलाई यो कुरा गरेको होइन, प्रसङ्गवश आउँदा उनी मसँग सम्पत्ति नै छैन, चितवनको 2 कट्ठा हो भन्दैछन्, त्यस कारणले मैले यो प्रसङ्ग जोडेको हो। समग्रमा कोही पनि उम्किने अवस्था छैन भन्ने डाक्टर साहबको कुरा छ। यी गलत गर्नेहरू अब दण्डित हुन्छन्, यो समयको माग हो भन्ने डाक्टर साहबले जसरी भन्नुभयो, यो समयको माग सम्बोधन गर्ने ल्याकत राख्ला रासोपाले? यहाँ त अन्तर्कलह पनि छ भन्ने त्यति नै आइराखेको छ।
होइन, उनीहरूले ल्याकत राख्नुपर्छ भन्ने जनमानसको कुरा छ।
अब नेपाली राजनीतिमा यस्तो बहुमत र सत्ताको प्राप्तिको अवस्थालाई त बचाएर राख्न सकेको अरूले त देखिँदैन, सक्ला यो रासोपाले भन्ने ठुलो आशंका छ।
अब त्यसमा त डिबेट गर्नु हुँदो रहेनछ नि त, त्यसमा डिबेट गरेर झम्टिन आइहाल्दो रहेछ नि त।
अनि यो त खबरदारी हो नि, नफुट है, मिल्नुपर्छ भन्ने।
त्यसलाई खबरदारी मान्दा रहेनछन् नि, त्यसलाई त्यो दोषको रूपमा आफू नपाएर भन्दा रहन् क्या उनीहरू।
जनता डराइरहेछन्, यिनीहरूले फुटेर निराश बनाउने हो कि भन्ने चिन्ता छ मान्छेमा।
अब धमाधम भनिरहेछ मान्छेले त, रमेश खरेल यो अवसरवादी भनिहाले होइन। आशिका तामाङ हिजो जसरी चाहिँ खोज खबर गर्थिन्, उनको खोज खबर गर्ने बेलामा त कुट्न आइलाग्छिन् त उनी, अनि यिनीहरूसँग बोल्न सकिन्छ त? अब महावीर पुनलाई नै हामीले एउटा वैज्ञानिकले चाहिँ किताब बेचेर कल कारखाना चलाउनु पर्ने, यिनीहरू चाहिँ 4 करोडको गाडी चढेर हिँड्ने भन्ने सन्दर्भ हाम्रो थियो। सुरेन्द्र केसीले हामीलाई नै देखिसकेन, वैज्ञानिक नै भन्छन्, यिनीहरूलाई त केही भन्नु हुँदैन बाबु, अरू चराचुरुङ्गीको कुरा गरौँ न। हाम्रो खगेन्द्र कली उहाँ लगेका छन् यिनीहरूले, उनलाई पनि त पीडा छ, उनलाई पनि अलिकति समय छुट्याउँ। पशुपतिका बाँदरहरू सबै चाहिँ एड्स पीडित भन्ने छ त्यो फोहोर पानीको कारणले। यिनीहरू पनि त हाम्रै समकक्षीहरू हुन्। वास्तवमा समावेशीयता भनेकै त्यही रहेछ। यो समावेशिता भनेको यो जात यो जात यो जातबाट मन्त्रीमण्डल जोड्नु हो भनेर हामीलाई चाहिँ भ्रमित गराए, त्यो पनि होइन रहेछ।
पढाए प्रकृतिको सन्तुलनलाई बचाउनु चाहिँ मुख्य कुरा हो भन्नेतिर लागेर मान्छे।
त्यो समावेशीयता भनेको त्यो रहेछ।
आज त्यो समावेशीयता नहुँदाखेरि जलवायु परिवर्तनको असर विश्वभरि छ, पृथ्वीकै अस्तित्व के होला भन्ने छ।
अनि त्यो रहेछ।
हाम्रा हिमाल सबै काला काला डाँडा भइसके।
अनि काला भइसके।
अबको चेतना चाहिँ जलवायु परिवर्तन रोक्ने कुरातिर कसरी जाने भन्नेतिर लाग्नुपर्ने हो।
तर अब यहाँ हामीलाई अर्कै झमेला छ डाक्टर साहब।
समावेशीयता भनेको फोटो पाउलसको रहेछ सिद्धान्त, त्यसले भन्दो रहेछ यो हामीलाई यहाँ आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, माननीय बनाउने, समावेशी बनाउने, डिपुटी स्पिकर बनाउने हो भनेर लगाइदिए। बरु त्यस्ता गुदी कुरा पनि कहिले काहीँ निकाल्नु न, कति वैज्ञानिकको मात्रै कुरा गरेर कोपमा पर्ने गाँठे।
जसले जति सुन्छ र बुझ्छ। अब अहिले त भाइरल थ्योरी छ, अलिकति काटेर हालिदिएपछि त्यही हो भन्ने सांसद मन्त्री त्यसैमा कराइहाल्ने। अझ केपी ओली पनि यस्ता यस्ता कुरामा कराउनुहुन्थ्यो पहिला पहिला, अहिले महावीर कराउनुहुन्छ त्यसरी। अब उहाँहरूलाई डिटेलमा सत्य के हो सुनेर प्रतिक्रिया दिएको राम्रो भन्ने सुझाव छ। डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।